नमस्कार। आज प्रधानमन्त्री बालेन्द्र शाह संसद जानुभयो। सांसदहरूले धेरै दिन अगाडिदेखि प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउनका निम्ति भनेर सभामुखलाई रुलिङ गर्न माग गरिराख्नु भएको थियो। धेरै प्रश्नहरू पनि गर्नुभएको थियो। संसदमा आएर प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने भइरहेको थियो र आज चाहिँ प्रधानमन्त्री जानुभयो। प्रधानमन्त्री संसदमा जाने कुरा त्यसलाई सकारात्मक रूपमै लिन सकिन्छ। सांसदहरूले धेरै प्रश्नहरू पनि गर्नुभयो। प्रधानमन्त्रीज्यूले सांसदहरूको प्रश्नलाई जवाफ दिँदै जानुभयो। कतिपय प्रश्नहरूको जवाफ ठिक ढङ्गले दिनुभएको पनि थियो, तर एउटा प्रश्नको जवाफ भने प्रधानमन्त्रीले आज अत्यन्तै डिजास्टर गर्नुभएको छ। यो एकदमै त्रुटिपूर्ण, यो कूटनीतिक रूपमा डिजास्टर भन्छु म, डिजास्टरै गर्नुभएको छ। संसारकै इतिहासमा यस्तो दुर्लभ हुने गर्दछ। गत साल थाइल्यान्डको प्रधानमन्त्री पेत्रो सिनावर्तीले क्याम्बोडियाको एकजना लिडरसँग सीमा विवादको विषयलाई लिएर वार्ता गर्नुभयो। वार्ता गर्ने सन्दर्भमा उहाँले हुनसेनलाई चाहिँ, क्याम्बोडियाको नेता हुनसेनलाई अङ्कल भनेर सम्बोधन गर्नुहुँदो रहेछ। वार्ताको क्रममा उहाँले अङ्कल भनेर सम्बोधन गर्नुभयो र केही समय पछाडि त्यो उहाँको वार्ता चाहिँ लिक भयो र त्यसले धेरै सनसनी रूप लियो। त्यति विषयले त्यति कुरा चुक्दाखेरि थाइल्यान्डको प्रधानमन्त्रीले राजीनामा दिन परेको थियो। कूटनीतिक रूपमा शब्दावलीको प्रयोग भनेको धेरै अर्थ राख्छ, धेरै महत्त्वपूर्ण हुन्छ। आज प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूलाई जवाफ दिने सन्दर्भमा नेपाल र भारतको सीमाको विवादलाई लिएर नेपाल सरकारले के पहल गरेको छ भन्ने एकजना सांसदको, माननीय सांसदको प्रश्नको जवाफमा उहाँले नेपाल भारत सीमालाई लिएर भारतले मात्रै नेपालको सिमाना मिचेको छैन, नेपालले पनि भारतको सिमाना मिचेको रहेछ भन्ने जवाफ दिनुभयो। यो अत्यन्तै त्रुटिपूर्ण हो, यो डिजास्टर हो, यो विरलै दुर्लभ रूपमा यस्तो संसारकै इतिहासमा प्रधानमन्त्रीको सरकार प्रमुखको यस्तो जवाफ विरलै हुने गर्दछ अथवा दुर्लभ हुने गर्दछ। त्यसैले प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु, नेपाल सरकारलाई म भन्न चाहन्छु, नेपालको तर्फबाट भारतको भूमि एक इन्च पनि मिचिएको छैन। जसरी भारतले नेपालको भूमि मिचेको छ, लिम्पियाधुराको कुरा गर्ने हो भने लिम्पियाधुरामा मात्रै हाम्रो भक्तपुरको 3 गुणा जति भूमि मिचेको छ। हामीले भन्दै आयौँ विगतदेखि, नेपालको कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपालको हो। भारतले चाहिँ यो हाम्रो सिमानालाई भारतले अतिक्रमण गरेको छ भनेर हामीले धेरै पटक आवाज उठाउँदै आयौँ। तर आज प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतको भूमि मिचेको छ भनेर उत्तर दिनुभयो। यो अत्यन्तै देशको शिर झुकाउने, देशको स्वाभिमान झुकाउने अभिव्यक्ति हो। यो विषयमा मलाई लागिरहेको थियो, मैले हेरिरहेको थिएँ माननीय सांसदहरूले गरेको प्रश्न, प्रधानमन्त्रीज्यूले आज संसदमा दिनुभएको जवाब मैले हेरिरहेको थिएँ, लाइभ हेरिरहेको थिएँ। हेरिराख्दाखेरि माननीय सांसदहरूले अरू अरू विषय उठाउनु भएको थियो, जस्तै नियमावलीमा भएको व्यवस्था, प्रधानमन्त्रीसँग गरिने प्रश्न र प्रधानमन्त्रीले दिने जवाफको प्रोसेसका बारेमा उहाँहरूले कुरा उठाउनु भएको थियो। यद्यपि त्यो नियमावलीमा भएअनुसार गर्नुपर्छ भन्ने कुरा उहाँहरूले उठाएका कुरा जायज थियो होलान्, तर त्योभन्दा महत्त्वपूर्ण विषय भनेको आज प्रधानमन्त्रीज्यूले जुन एउटा नेपाल भारत सीमाको विषयलाई लिएर नेपालले पनि भारतको सिमाना मिचेको छ भन्ने कुरा अत्यन्तै आपत्तिजनक र आज चाहिँको सबभन्दा बढी आपत्तिजनक विषय त्यही थियो। अनि त्यो विषयमा चाहिँ माननीय सांसदहरूले मलाई लागेको थियो अब चाहिँ त्यो बारेमा प्रतिकार गर्नुहुन्छ भन्ने मैले सोचिरहेको थिएँ। तर कुनै माननीय ज्यूहरूले चाहिँ आज उतिखेरै प्रतिकार गर्नु भएन यो विषयमा, र मलाई अनौठो पनि लाग्यो। केही समय पछाडि दुईजना माननीय ज्यूहरूले बोलेको मैले सुने, एकजना वासना थापा र अर्को रमेश मल्लले उठाउनु भएको थियो, अलि धेरै पछाडि उठाउनु भयो। त्यसैले माननीय ज्यूहरूले पनि आज गम्भीर कमजोरी गर्नुभयो।
उठाउन पर्ने र धेरै महत्त्व दिन पर्ने विषयलाई चुपचाप बस्नुभयो र यद्यपि अर्को विषय तुलनात्मक रूपमा कम महत्त्वको हो। आज यो विषयमा माननीयज्यूहरू पनि चुक्नुभयो। अब के गर्ने त? मलाई लाग्छ यो विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा मैले बोलेको कुरा त्रुटि भयो, टङ स्लिप भयो, मैले त्यो भन्न खोजेको थिइनँ भनेर आफूले आज बोलेको कुरा फिर्ता लिनुपर्छ, भोलि नै फिर्ता लिनुपर्छ, भोलि फिर्ता लिनुपर्छ, कमजोरी महसुस गर्नुपर्छ, माफ माग्नुपर्छ। धन्यवाद।